के भनिदिनु पर्यो, यो गर्दा प्रभाव राम्रो हुन्छ भनिदियो भने त्यसरी काम गरिन्छ। त्यसकारण कतिपय कुरा हामी जान्दैनौँ, हामी जानेका हुँदैनौँ। मैले सबै जानेको छु भन्दैन। हामीले त तपाईँको हामीलाई के हो त भन्दाखेरि प्रभावकारी कसरी हुन्छ भनेर भनिदियो भने हामीले गर्ने कुरा हो। हामीले राजनीतिक नेतृत्वहरूले अहिले साँच्चै नै भन्ने हो भने कार्य सम्पादन मूल्याङ्कनको सन्दर्भमा धेरै बर्दिया जिल्लामा चर्चा परिचर्चा चल्यो। कुनै बेलामा तपाईँको बर्दिया जिल्लाको पहिलो कार्य सम्पादन मूल्याङ्कनमा राजापुर नगरपालिका पर्यो भनेर भनियो, अहिले दोस्रोमा पर्यो भनियो। तर दोस्रोमा अहिलेको राजनीतिक नेतृत्वले पारेको हो त। राजनीतिक नेतृत्वले पार्ने जिम्मेवारी जम्मै सबैमा फुल नम्बर आएको छ, तर सबैमा फुल नम्बर आएको छ। तत्कालीन अवस्थामा त्यही 65 पोइन्ट ल्याएर तपाईँको फर्स्ट भएको छ, अहिले पनि 65 पोइन्ट ल्याएर सेकेन्ड भएको छ। तर के भयो त भन्दाखेरि पहिला तपाईँको समग्रमा एजी होलमा दिन्थ्यो, अहिले स्वास्थ्यको यति नम्बर भनिदिएको छ, शिक्षाको यति नम्बर भनिदिएको छ। अहिले सबैभन्दा नम्बर कम पाउने मध्येमा पालिकामा हामी स्वास्थ्यमा 0 नम्बर पायौँ, सायद 0। स्वास्थ्यको नम्बर बढाइदिने त स्वास्थ्यको कर्मचारीले होला नि त, स्वास्थ्यको कर्मचारीले होला नि त त्यो कार्यान्वयन गरिदिने। 0 आयो स्वास्थ्य। अनि त्यसपछि तपाईँको जसमा सबैभन्दा धेरै नम्बर आउँछ स्वास्थ्यमा, शिक्षामा तपाईँको 0.3 कति आएको छ शिक्षामा, जसमा राजापुर नगरपालिकामा 753वटै पालिका मध्येमा प्रतिशतका हिसाबले शिक्षामा सबैभन्दा धेरै बजेट खर्च गरेको छ राजापुर नगरपालिकाले। अहिले पनि तपाईँले तथ्याङ्क हेर्नुभयो भने सबैभन्दा धेरै खर्च गरेको छ। त्यो कुरा कसैले बोलिदिँदैन। आउने कुरामा तपाईँको प्रतिनाम ल्याइदिने कुरामा त टिमले होला नि त, टिमले गर्ने होला। त्यसकारणले त्यो टिम बनाउन जरुरी छ। अहिले साँच्चै नै भन्ने हो भने हामीलाई सुझावको आवश्यकता पर्छ।